ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 17 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आदरणीय दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 17 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 3 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा चतुर्दशी तिथि दिउँसो 4:10 सम्म, त्यसपछि औँसी तिथि रहनेछ। विशाखा नक्षत्र दिउँसो 1:33 सम्म, त्यसपछि अनुराधा नक्षत्र रहनेछ। अतिगण्ड योग दिउँसो 1:23 सम्म, त्यसपछि सुकर्मा योग रहनेछ। शकुनीकरण दिउँसो 4:10 सम्म, त्यसपछि चतुष्पातकरण राति 3:01 सम्म, अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा बिहान 7:56 सम्म, त्यसपछि वृश्चिक राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि बिहान 7:56 सम्म, त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान र जन्मवर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:40 सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज बाला चतुर्दशी सतबीज रोपणको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु पूर्वाह्न 10:36 पूर्वाह्न 11:54 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:32 दिउँसो 3:51 सम्म रहनेछ। गुलिकाल बिहान 7:58 बिहान 9:17 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:40 बिहान 7:58 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:17 पूर्वाह्न 10:36 सम्म रहनेछ। शुभबार बेला पूर्वाह्न 11:54 दिउँसो 1:13 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:51 दिउँसो 5:09 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समय लिएर कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज सृजनात्मक क्षमताका साथ दिनको सुरुवात गर्न सक्ने भए तापनि बिहान 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा अनावश्यक बाधा अल्झनहरू आइपर्न सक्ने समय रहेको छ। शारीरिक र मानसिक अस्थिरताले गर्दा काम कार्यमा पछि पर्न सक्ने दिन पनि रहेको छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै गर्दा तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही चुनौतीहरू तपाईँले वहन गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट सोचे अनुसारको साथ सहयोग नमिल्न सक्छ। आज बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ र तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू आज सक्रिय रहन सक्ने दिन पनि हो। कार्य वातावरण तपाईले खोजे जस्तो नबन्दिन सक्छ। तपाईको मानसिक शान्तिमा बाधा पुग्न सक्ने, जोस जाँगरमा कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको काम गर्ने कार्यलाई हेर्ने दृष्टिकोण अरूको नराम्रो बन्न सक्ने समय पनि हो। यी कुराहरूमा तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष ठप्प बन्दिन सक्ने समय रहेको छ। तपाईको आय आर्जन पक्षले आज सन्तुष्टि नमिल्न सक्ने समय पनि हो। नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन, त्यो कुरामा तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक तपाईको इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईको सहयोग माग्ने क्रममा आफूले गोप्य रहस्यहरू बाहिर ननिकाल्नु नै राम्रो हुनेछ। तपाईले चालेका कदमहरूमा तपाईको आफन्तजन परिवारको केही साथ सहयोग भने प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धका लागि आज समय दिएर बढ्नु राम्रो हुनेछ भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो देखिँदैन। अध्ययनको लगाव खुकुलो बन्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा केही असर देखिन सक्छ। स्वास्थ्यका लागि आहार विहार खानपिनमा ध्यान पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। समग्र क्षेत्र तपाईका लागि मध्यम रहेको हुँदा आफू सजग रहेर आफ्नो योजनामा बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि जोस जाँगरका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि तपाईको कार्यक्षेत्र र व्यापार व्यवसायको पक्ष सबल बन्दै जान सक्ने समय हो र पहिले गरेको काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ र फाइदा लिन सक्ने समय हो। तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि तपाईले गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज नयाँ अवसरहरूमा आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्ने अवसर जुट्नेछ र केही फाइदा लिन सक्ने समय पनि हो। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। लगनशीलताले आज लक्ष्य हासिल गर्न सक्ने दिन पनि हो। सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने आज कुनै सामाजिक समारोहको क्षेत्रमा तपाई सरिक हुन सक्ने, त्यस्तो सामाजिक समारोहको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरण आज अनुकूल महसुस गर्न सक्ने समय हो भने तपाईका सहकर्मीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाई आफैमा सृजनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही राम्रो मित्रजनहरूसँग वा राम्रो व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन पनि हो। आज खर्चका कुरामा सामान्य ध्यान दिनुहोला। फजुल खर्च केही बढ्न सक्ने, मनोरञ्जनका कुराहरूमा, भोगविलासका कुरामा, त्यो कुरामा तपाईले थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने आज काम गर्दै जाँदाखेरि मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। त्यो कुरामा तपाई आफै कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने समय पनि हो। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकपन बढ्न सक्ने समय हो भने केही प्रगतिको खबरहरू, शुभ खबरहरू मिल्न सक्ने समय पनि बन्नेछ। स्वास्थ्य पक्षमा आज सुधार पाउन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज बिहान 8 बजेसम्मको समय थोरै मन भने अस्थिर रहन सक्ने भए तापनि 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईका अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, कार्यक्षेत्र सबल बन्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय रहेको छ। दिगो क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू केही बढ्न सक्छन् र पनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गरेर बढ्ने क्षमता तपाईमा रहन सक्ने दिन रहेको छ। तर थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि हो। आज तपाईका पुराना तथा नयाँ मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो भने आज कुनै पनि जग्गा जमिनका कारोबारहरूबाट पनि फाइदा उठाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। राजनीति सामाजिक जीवन पक्ष पनि सकारात्मक बन्न सक्ने समय हो। आज मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय छ। आज प्रतिस्पर्धीहरू कमजोर बन्न सक्ने समय पनि हो भने आज तपाईको काम कार्यको क्षेत्र समग्रमा सकारात्मक बन्दै जान सक्ने देखिन्छ र प्रतिफल पनि सकारात्मक मिल्न सक्ने समय हो। आफू लगनशील भएर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय हो भने आज व्यावसायिक कारोबार गर्दाखेरि कसैसँग अशिष्ट शब्दहरूको प्रयोग चाहिँ नगर्नु नै राम्रो हुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने कोसिस आफूले पनि गर्दै बढ्नु राम्रो हुनेछ। परिवारजन आफन्ती मावलीसँगको सम्बन्धहरूमा केही नजिकपन बढ्न सक्ने वा केही भलाकुसारी हुन सक्ने दिन पनि हो। प्रेम र वैवाहिक जीवनमा सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्षमा पनि सुधारको महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको सोच अनुसार अगाडि बढ्नका लागि बिहानको समय त्यति राम्रो नदेखिए तापनि आज बिहान 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पाँचौं भावमा रहेको छ। यसले गर्दा तपाईँको काम कार्यको क्षेत्रमा आफ्ना योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा सामान्य बाधा चुनौतीहरू भने रहन सक्छन् र पनि चुनौतीको सामना गर्दै अगाडि बढ्दा प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज कुनै नयाँ अवसरहरूलाई चाहिँ पछ्याउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले केही बाधा अल्झनहरू खेप्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिन्न। त्यसैले कार्यको समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर भएर समस्याहरूसँग डटेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। छिट्टो काम सक्छु भन्दा आज काम कार्यहरू अधुरै रहन सक्छन्। त्यसैले धैर्यता लगनशीलता आवश्यक रहेको छ। आफूसँग भएको क्षमता ज्ञानको प्रयोग गर्दै परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नुहुन्छ भने सफलता हात पार्न सक्ने समय रहेको छ। आज अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तर अपरिचित व्यक्तिहरूलाई धेरै विश्वास गर्नु त्यति राम्रो हुँदैन, किनभने तिनीहरूले नै तपाईँको केही कार्यमा हानि पुर्याउन सक्छन्, तपाईँको परिणामहरू हातबाट बाहिर जान सक्छ। त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज कार्य योजना बनाए अनुसार कार्यान्वयनतिर पनि ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि निरन्तर प्रयास गर्दै बढ्नुभएमा तपाईँको आय इन्कम पक्ष सकारात्मक सुधार हुँदै जान सक्ने समय रहेको छ। अझ राम्रो प्रतिफलका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय छ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा केही खुसी र सामाजिक गतिविधिहरूमा आफूलाई अग्रसर गराउन।
सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा अविश्वासको भावना कहीँ कतै रहन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा प्रेमीलाई समय दिएर बढ्ने कोसिस गर्नुहोस्। वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। आज अध्ययनमा विद्यार्थी वर्गहरूका लागि योजना बनाएअनुसार अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिन सक्ने समय हो र पनि गुरुजनहरूको साथ सहयोग लिएर बढ्दा राम्रो हुनेछ। आज छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाममा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज केही जोस जाँगरका साथ दिनको सुरुवात हुन सक्ने दिन रहे तापनि बिहान 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। चतुर्थ भावमा रहेको छ। यसले गर्दा तपाईँको दिन मध्यम मध्यम रहन सक्ने समय हो भने आज काम कार्यको क्षेत्रलाई विशेष सकारात्मक बनाउनका लागि जीवनप्रति सकारात्मक र सन्तुलित सोचका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने दिगो योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। र श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा कुनै कुरामा निर्णय गर्न दोधारपनले गर्दा कहीँ कतै पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज कार्य र आर्थिक सफलताका लागि आफ्नो योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। चिर परिचित व्यक्तिहरूलाई धेरै विश्वास गर्नु त्यति राम्रो हुँदैन। आज तपाईको व्यक्तिगत जीवनका कार्यहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु पनि आवश्यक रहेको छ। नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा ध्यान दिनुहोला। धेरै ठूला ठूला महत्त्वाकांक्षी योजनाहरू बनाएर अगाडि बढ्नुभन्दा पनि आफ्नो काम कार्यहरूलाई पूरा गर्नतिर लाग्नु नै राम्रो हुनेछ। आज तपाईको कुनै पनि सम्पत्ति वा कारोबार सम्बन्धी विवादहरूलाई टुङ्ग्याउनका लागि, समाधान गर्नका लागि दिन सकारात्मक नै बन्नेछ भने केही राम्रो व्यक्तिको, विश्वासयोग्य व्यक्तिको साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईले नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नु राम्रो हुनेछ र व्यावसायिक कारोबारमा उधारो लिने दिने कामहरू आज नगरेको नै राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नु राम्रो हुनेछ। तपाईको हातबाट फुत्किएको धन फिर्ता नहुन पनि सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज तपाईको काम कार्य व्यावसायिक पक्ष त्यति राम्रो छैन, मध्यम रहनेछ भने आज पारिवारिक जीवनमा केही मतभेदका भावनाहरू सृजना हुन सक्छन्। पारिवारिक व्यवहारिक पक्ष त्यति राम्रो नहुन सक्ने समय हो भने आज प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धको कुरामा सामान्य रहन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो छैन, मन चञ्चल रहन सक्ने समय रहेको छ, ध्यान दिनुहोला। स्वास्थ्यमा आज केही गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनका कुराहरूमा, आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन त्यति राम्रो हुँदा आफू सजग भएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज बिहानको समयमा थोरै आर्थिक कुराहरूले केही तनाव दिन सक्ने भए तापनि बिहान 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तेस्रो भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक समस्याका कुराहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ र तपाईँ आफैमा शक्ति साहस बढ्न सक्ने दिन हो। यसले गर्दाखेरि आफ्नो काम कार्यहरूलाई अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहज वातावरण बन्न सक्ने समय रहेको छ भने तपाईले गरिआएको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ र केही कठिन जटिल कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने समय पनि हो। आज तपाईको परिश्रम अनुसार परिणाम प्राप्त हुन सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन रहेको छ। आज साना गल्तीको विरुद्ध प्रतिशोध लिनेहरू तपाईको पछि पर्न सक्छन्। त्यो कुरामा तपाईले थोरै सजग रहनुहोस् र प्रतिक्रिया लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज विगतका केही कमी कमजोरी वा केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्ने हो कि भन्ने कुरा हो। त्यो कुरामा चाहिँ तपाई सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। कुनै पनि आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आध्यात्मिक क्षेत्रतर्फ पनि रुचि बढ्न सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा आज राम्रो नै देखिन्छ र आज केही आराम महसुस गर्न सक्ने र साथीभाइसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि केही आय आम्दानी पक्षमा वृद्धि हुन सक्ने समय रहेको छ। आज व्यावसायिक वर्गहरूका लागि तपाईको कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि केही नाफा प्राप्त गर्न सक्ने दिन रहेको छ। आज केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय हो भने आज तपाईको कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका कुरामा दाजुभाइ दिदी बहिनीसँग भलाकुसारी हुन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय छ। तपाईको स्वास्थ्य पक्ष सबल बन्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज बिहान 8 बजेसम्मको समय तपाईको पारिवारिक साथ सहयोगका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र 8 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दोस्रो भावमा रहेको छ। सामान्य आर्थिक खर्चका कुराहरूमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भने आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय हो। गरेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज काम कार्यको वातावरणमा केही समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन पनि रहेको छ। वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस भने तपाईले गर्नुपर्नेछ। आज गरेको कामबाट दिगो फाइदा भने हुन सक्ने समय रहेको छ भने परिश्रम अनुसार आज परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक दिन छ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि आज अगाडि बढ्न सक्ने समय रहेको छ। आज कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिने प्रयास गर्नुहोला, अन्यथा तपाईको समय यसै बर्बाद पनि हुन सक्छ। आज श्रमिक वर्गहरूले थोरै बोलीमा कन्ट्रोल पनि ल्याउनु पर्ने समय छ, किनभने बोलीले तपाईको कार्यहरूलाई विवादतिर धकेल्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा सावधानी रहनुहोला। आज तपाईको काम कार्यको परीक्षण पनि हुन सक्ने समय रहेको छ। आफ्नो व्यक्तिगत कुराहरूलाई अरू सामु छिट्टो आवेशमा आएर साझा नगर्नु नै राम्रो हुनेछ। आज ईर्ष्या गर्नेहरूबाट चाहिँ तपाई सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनु आवश्यक रहेको छ। कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाई टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। बहुमूल्य वस्तुहरू कतै हराउन सक्ने दिन पनि हो, त्यो कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज परिवार र कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्तता पनि देखिन सक्छ कि भन्ने दिन रहेको छ, त्यो कुरामा सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्धको पक्ष भने सकारात्मक नै देखिन्छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष केही सकारात्मक नै बन्न सक्ने दिन हो। स्वास्थ्य खानपानका कुरामा तपाईले ध्यान दिनुपर्नेछ, किनभने आज आकस्मिक केही स्वास्थ्यमा असर पनि देखिन सक्ने समय रहेको छ। त्यो कुरामा तपाई सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज समग्र दिन तपाईका लागि मध्यम फलदायी रहेको छ, त्यसैले आफूले पनि राम्रो बनाउने कोसिस गर्दै बढ्नुहुन्छ भने केही राम्रो परिणाम पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज बिहान 8 बजेसम्मको समय काम कार्यको कुराले केही तनावहरू रहन सक्ने भए तापनि 8 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय छ, किनभने पहिलो भावमा चन्द्रमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने आफैमा एक प्रकारको आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। यसले केही खुसी प्राप्त गर्न सक्ने दिन पनि हो भने आज केही नयाँ अवसरका लागि तपाईँ पछि पर्दै हुनुहुन्छ भने सामान्य दौडधुप त हुन सक्छ र पनि तपाईँले मेहनत गरेको मेहनतको क्षेत्रबाट सफलता मिल्न सक्ने समय भने बन्नेछ। तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कोही राम्रो व्यक्तिबाट आज हौसला प्राप्त गर्न सक्ने समय पनि हो। तपाईँ आफैमा कलात्मक र रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा अरूबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोला। आज तपाईँको प्रयासले नै तपाईँका कार्यहरूलाई सफल बनाउन सक्ने लागि दिन राम्रो बन्नेछ र आफूभित्र रहेको थोरै कमी कमजोरीहरूलाई पनि पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने समय रहेको छ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। आज केही अवसरहरू प्राप्त गर्नाले मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। कुनै पनि क्षेत्र काम कार्यको क्षेत्रमा समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरू आफ्नो नजिकका मित्रजन वा सहकर्मीहरूलाई सेयर गरेर बढ्दा त्यसको समाधान प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि केही खुसी मिल्न सक्ने समय रहेको छ। आज तपाईँको विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही उन्नतिको बाटो खोजी गर्दै बढ्न सक्ने समय रहेको छ भने आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। गरेको लगानीबाट पनि तपाईँले परिश्रम खर्चिँदा आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने पारिवारिक जमघटका साथ आज केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको अवस्था देखिन्छ। गृहिणी वर्गहरूका लागि पनि आज मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रणय सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय हो। वैवाहिक सम्बन्धको पक्ष सकारात्मक बन्दै जानेछ भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने, कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। साथीभाइसँग केही रमाइलोमा समय बिताउन सकिन्छ। छोटो र लामो दूरीको केही यात्रा बन्न सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवाती समय तपाईँको केही सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहे तापनि आज बिहान 8 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चन्द्रमा 12औं भावमा रहनेछ र आर्थिक खर्चको कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। कारोबारका कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ र अवसरको खोजीमा हुनुहुन्छ भने केही दौडधुप, केही सङ्घर्ष गर्नुपर्ने दिन पनि हो भने आज स्वदेशमा काम गर्नेहरूका लागि दिन त्यति राम्रो छैन। विदेशमा काम गर्नेहरूका लागि केही आराम महसुस गर्न सक्ने, साथीभाइसँग केही रमाइलोमा केही समय बिताउन सक्ने दिन पनि बन्न सक्छ। आज कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्ती उपदेश अरूका लागि केही खल्लो, केही नराम्रो पनि बनिदिन सक्छ। बाणीमा थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो भने आज अत्यधिक खर्च बढ्न सक्ने समय रहेको छ। खर्चले गर्दाखेरि मानसिक तनाव बढ्न सक्ने समय हो। खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। आफ्नो इन्कम अनुसार मात्र तपाईँले विशेष व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने हो, त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय छ। कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि सकेको काम गर्नु, नसकेको काम कार्यलाई भोलिका लागि थाती राखेर बढ्नु राम्रो हुनेछ। तर काम कार्य लिएर तनाव लिनुहुन्छ भने तपाईँको दिन केही खल्लो बन्दिन सक्छ। आज काम कार्यको पक्ष तपाईँको लागि मध्यम हो। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष पनि त्यति राम्रो देखिँदैन। कुनै पनि सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। ठुला कारोबारहरूलाई आज स्थगित गरेको नै राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाउनका लागि आजको दिन त्यति राम्रो छैन। उपभोग्य वस्तुहरू किन्नका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय पनि हो। आज तपाईँको विशेष सजग रहेर बढ्नुपर्नेछ। काम कार्य व्यावसायिक पक्ष दुवैमा तपाईँका लागि त्यति राम्रो छैन र कसैलाई पनि धेरै विश्वास भरोसा गर्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। आफैमा आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज परिवारबाट पनि साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय छ। आज प्रेमीको राय सुझावहरू लिएर बढ्नुहुन्छ भने तपाईँको काम कार्यको तनावहरू केही कम हुन सक्ने समय हो। वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्ने कोसिस गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनु राम्रो हुनेछ। अध्ययनमा लगावमा कमी आउन सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको समग्र दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। चन्द्रगोचरले आज विविध लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आज तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा लाभ प्राप्त गर्दै बढ्न सक्ने समय हो। इष्टमित्रमा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। आज आँटेका कामहरूमा सफलता मिल्न सक्ने समय हो। नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने उपयुक्त दिन साबित बन्नेछ। आज तपाईले पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफूलाई आएको अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हुँदाखेरि आफ्नो जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने समय हो। आज आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरबाट लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ भने आज तपाईको कुनै पनि सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने दिन राम्रो रहेको छ। आज तपाईका केही प्रतिस्पर्धीहरू पछि पर्न सक्ने समय त हो, तर तिनीहरूको पछि नलाग्नुहोला। आज सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ भने तपाईको दिन सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र सबल बन्न सक्ने समय रहेको छ। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आय इन्कम पक्ष बढ्न सक्ने समय छ। गरेको लगानीहरूबाट पनि आज केही प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफूसँग भएको धनको उपयोगबाट फाइदा उठाउन सक्ने समय पनि हो। आम्दानी राम्रो हुनाले उत्साह बढ्न सक्ने, जोस जागर बढ्न सक्ने समय पनि बन्नेछ र केही सृजनात्मक क्षमताका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ। त्यसैले तपाईको आजको दिन काम कार्य व्यावसायिक पक्ष सकारात्मक हुँदाखेरि आफूले विशेष भाग्यले साथ दिँदै गरेको हुँदाखेरि मेहनत गरेर बढ्ने कोसिस गर्नुहोला, लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईको पारिवारिक साथ सहयोग सरसल्लाह सुझाव तपाईका लागि लाभदायी ठहर्नेछ। आज गृहिणी वर्गहरूका लागि आज व्यावहारिक कुराहरूमा सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने, अन्य परिवारका सदस्यहरूलाई पनि खुसी राखेर आज अगाडि बढ्न सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर बढ्न सक्ने, स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज कुनै काम कार्यको क्षेत्र वा कुनै कुराले थोरै दोधारपन मनमा भने रहन सक्ने समय रहेको छ। बिहानको सुरुवाती समय र पनि 8 बजे पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको दिनमा सुधार आउन सक्ने समय हो। आज काम कार्यको पक्षमा भएका अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। विशेष तपाईले बनाउनु भएको योजनाहरूमा अगाडि बढ्न सक्ने समय हो। आफूले पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। चन्द्रगोचरले दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि काम कार्यमा सहज वातावरणको महसुस गर्न सक्ने समय रहेको छ भने आज जटिल र कठिन कार्यहरूलाई समेत समाधान प्राप्त गर्न सक्ने समय बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा प्रभाव बढाउन सक्ने समय हो। मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा आफूभन्दा केही अग्रज व्यक्तित्वहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। तपाईका टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोग वार्तालाप प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आफूले पनि विशेष लगनशील भएर मेहनती भएर बढ्नुहुन्छ भने तपाईको योजनामा सफलता प्राप्त गर्न सक्ने समय हो। आज केही नयाँ काम कार्यको क्षेत्रबाट आज अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर तपाई काम कार्य गर्दै हुनुहुन्छ भने मान सम्मान प्राप्त गर्न सक्ने समय हो। आज वैदेशिक काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ र कुनै पनि पुराना कारोबारहरूलाई मिलाउनका लागि पनि दिन सकारात्मक हो भने आज कार्य व्यावसायिक दुवै दृष्टिले पारिवारिक साथ सहयोग सरसल्लाह सुझाव तपाईका लागि फलदायी बन्नेछ। आज कुनै पनि निर्णय लिनुभन्दा पहिले उचित छलफल परिवार बीच गरेर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्ध सकारात्मक हुन सक्ने समय रहेको छ भने आज प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज बिहानको समयमा मनले केही नकारात्मक कुराहरूको नेतृत्व गर्न सक्ने समय भए तापनि बिहान 8 बजे पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको भाग्यभावमा चन्द्रमा रहनेछ। तपाईँको भाग्यलाई केही साथ दिन सक्ने समय त हो। आज गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। तपाईँमा रहेको लगनशीलतापन, मेहनतीपनले गर्दाखेरि कार्यक्षेत्रमा उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ र आफूभन्दा केही अग्रज व्यक्तित्वहरूबाट आशीर्वाद लिएर गरेको वा राय सुझावहरू लिएर गरेको काम कार्यहरूमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही ईर्ष्यालु प्रवृत्ति भने बढ्न सक्ने समय हो। कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि भन्ने कुरा हो, त्यो कुरामा तपाईँ चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। आज सुख सुविधाका लागि मन थोरै लालाहित हुन सक्ने समय पनि रहेको छ भने आज श्रमिक वर्गहरूका लागि धेरै ठुला योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँका अपुरा कामहरूलाई पुरा गर्ने कोसिस गर्दा आज पुरा हुन सक्ने र केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने र कार्य जीवन थोरै अस्तव्यस्त बन्न सक्ने समय हो। कार्यलाई सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो प्रयासले आज आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय त हो र पनि थोरै शुभ अशुभ समयको ख्याल गरेर महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्नु राम्रो हुनेछ। आज पुरानो नकारात्मक कुराले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा आफ्नो सोचाइ सकारात्मक राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ। आज धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू चल्न सक्ने समय छ। आज व्यावसायिक आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। अरूको आलोचना गरेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। आज तपाईँको काम कार्य व्यावसायिक पक्षमा दाजुभाइहरूबाट आज विशेष सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज केही निकटपन, केही राम्रो खुसी महसुस गर्न सक्ने समय हो। आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्। अध्ययन पक्षमा भने थोरै सङ्घर्ष ज्यादा रहन सक्छ। आज छोटो यात्राहरूको अवसर जुट्न सक्ने समय हो। स्वास्थ्यमा खानपिनका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि मध्यम लाभदायी समय बन्न सक्ने समय रहेको हुँदाखेरि आफूले पनि लगनशील भएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल चन्द्रमाको गोचरको भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने तपाईँको कुण्डली अनुसार ग्रह दशा कमजोर अवस्थामा छन् भने सबै कुरा भनेको मिल्छ नै भन्ने पनि हुँदैन। त्यसैले राशिफल सुनेर सकारात्मक सोचका साथ शुभ अशुभ समयको ख्याल गरेर तपाईँ अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।